Welcome back to my YouTube channel. तपाईहरु नयाँ साथीहरु जोडिन हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला है, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। आज चाहिँ मेरो बुढी एकदमै एकदमै रिसेर आएछ, पर हेर है, पर हेरौँ है, पर हान्नु आँट्यो। रिसेर आएछ। म चाहिँ तल डुल्नु गएको थिएँ क्या, गाउँ घुम्न गएको थिएँ, अलिकति ढिलो भएको, यसरी रिसाइहाल्छ। कडा छ मेरो बुढी चाहिँ, रिसाएर फुल्लेर बसिरहेछ। त्यो भेगुता फुलिन्छ नि त्यस्तै फुलिरहेछ। ल आज चाहिँ अलिक ढिलो भयो, फुलिरहेछ। अब एकछिन खुसी हुनको लागि चाहिँ एकछिन टाइम लाग्छ, एकछिन लाग्छ। अब हाँस्छ भने पर हेरौँ है, हाँस न एकचोटि मुस्कान छोड न नि 50,000को छिटो। ल मेरो बुढी चाहिँ अलिक कडा कडा छ, भरे कुटाइ पनि दिइहाल्छ। ल त्यही हो गाइज है, च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु ल। नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने, पुरानो साथीहरू हुनुहुन्छ भने चाहिँ एकदमै धेरै माया गरिदिनु होला, माया गर्दै हुनुहुन्छ। अझ तपाईँहरूको साथ सपोर्ट चाहिरहेछ मलाई, अझै धेरै खाँचो परिरहेछ है, एकदमै खाँचो परिरहेछ। साथ सपोर्ट चाहिँ गर्दै जानु होला है। तपाईँहरूको लागि भिडियो म अब स्पेसल खासै त नभनौँ, हल्का फुल्का चाहिँ म लिएर आउने नै छु। कस्तो फेरि मार्गी लागेर साह्रो पारिरहेको छ क्या, मार्गी ज्वरो नै हल्का आइरहेछ आज चाहिँ, हिजोदेखि त्यस्तो भइरहेछ मलाई। स्वास्थ्य अलिक ठिक छैन अहिले चाहिँ, के भएर हो खासै केही खाएको पनि थिएन, केही भिजेको पनि थिएन, भिज्दा मात्रै प्रायः त्यस्तो हुनुपर्ने। ल आज चाहिँ धेरै दिन पछाडि हामी चाहिँ काम गर्न जाँदैछौँ।
काठ काट्नु लागि
कहाँ पो गइस ठग्ला केटा?
एकदम माया एकदम
ड्रेस भाइ, म सूर्य दाई पनि हुनुहुन्छ। बाइक आउँदैछ, बाइक
जाऊ जाऊ जाऊ, रोक न, जाने
नलाने भयो भयो। ल जानु राम्ररी। र हामी चाहिँ एकछिन काम गरेर आउनु पर्यो भनेर आज चाहिँ धेरै दिन पछाडि आज मिसिनमा काम गर्दैछौँ। दाउराहरू लकडीहरू हल्का फुल्का काट्नु पर्नेछ। उसले चाहिँ मिसिन बोकिरहेछ, मैले चाहिँ यहाँ मिसिनको सामान झोला यता पछाडि छ। यो चाहिँ खाजा निकै राम्रो पो खान्छौँ है फेरि हामी त। के भन्छ, कमिलाको छाता, कमिलाको छाता खुवाइ हुन्छ। अब न घर नजिक हुँदा चाहिँ अब अरू नै खाइन्थ्यो चाम्रे साम्रे, अब टाढो हुँदा सम्भव पनि हुँदैन नि त। आज पानी चिया चाहिँ पियाइ नहुने भयो। आज अलिक मौसमले पनि च्यालेन्ज गरिरहेछ, आगो बल्दैन होला भनेर बोक्यो भने केही पनि आज चाहिँ अलिक छिटो छिटो गरेर आउनु पर्ने भयो। ल हामी चाहिँ दाउरा काट्ने जग्गामा आइपुग्यौँ, मिसिन स्टार्ट गरिरहेछ, अब काममा लाग्ने हो गाइस। गयौँ हामी चाहिँ, अब यहाँ मासतिर काट्नु पर्ने छ। ओ छिटो आइज है। यही रुख ढाल्ने, अब एक दुईवटा पातलो पातलो बनाउने, बाक्लोलाई चाहिँ ठिक्क छाँटेर पातलो पातलो बनाएर यो ढाल्ने एउटा, अनि ढालेर चाहिँ गेड्ने, अनि एक दुईवटा यहाँ हुँदी एक दुईवटा गेडेर चाहिँ अब थोरै भेला गर्ने, अनि चाहिँ हामी जाने भनेको। अब यो रुख ढाल्छु म चाहिँ। उहाँ आएर।
नुमामा नुमा सोल्टिनी, यो मनमा छ कि छैन तिम्रो बास।
लडिन्छ यो सिलेक्ट हान भिडियो ल
एकछिन गरिराख्न,
गरिरहेको छु नि।
यहाँबाट चाहिँ भेला गर्नुपर्छ दाउरा।
लडिन्छ यो,
त्यसले मलाई पक्कै पनि थाम्नु पर्ने
थाम्नु पर्ने।
रहेछ त,
राम्रो काटुङ्गे, राम्रो काटुङ्गे, अन्जानमा लडिन्छ यो।
जाला जस्तो छ। सुक्खा रहेछ, गाँचो हुन्छ थाम्थ्यो होला।
सुक्खा छ। मेन अन्जानमा गइयो भने ज्यान धराप।
यो चाहिँ काट्नै पायो हुन्छ,
मुनिको तल गडाङ्गै काट्दा तल झर्दैन। त्यो टुप्पो चाहिँ हान्नु पाए साह्रो राम्रो हुन्थ्यो। सिन हेरौँ।
यो त काट्छ होला। धेरै दिन पछाडि काम गरेको कस्तो गाह्रो पो भयो त आज त। हिजो अस्ति झार्नु त झारेको थियौँ, तर थोरै मात्र। अघि चाहिँ पानी पर्न खोजिरहेको थियो, अहिले त घाम लागेर के पनि पुरा घामले त डह्रो देला जस्तो छ त। अब हामी यो माथिको मसिनहरू काट्छौँ एकछिन। यो मसिनहरू काटेर चाहिँ उहाँ तलबाट भेला गरेर तल पुर्याएर चाहिँ हामी जान्छौँ। ओह्रालो राख्नु हुँदैन, तेर्सो बनाएर राख्नु होइन, मोबिल पोखिन्छ कि हो। अँ ल भयो, अलिकति झारौँ होला, पुग्दैन होला एक ट्र्याक्टर। एक चरण दाउरा झारेर हामी चाहिँ बसिरहेछौँ। यसरी काटिरहेछौँ हामीले चाहिँ दाउरा। यहाँ हुँदै अघि यहाँ हुँदै चाहिँ निकालेर सक्यो। अब चाहिँ यहाँ माथितिर ऊ माथितिर छ, अब अलिकति निकाल्ने। अनि रोडमा थोरै थोरै चाहिँ हामीले पुर्याइसक्यौँ, आधी ट्र्याक्टर जति लगभग। अब आधी ट्र्याक्टर जति पुर्याएर चाहिँ हामी पनि घर जान्छौँ। आज त्यति नै होला, त्योभन्दा धेर सकिँदैन। आज चाहिँ फेरि चिया पनि ल्याएको छैन, तिर्खा लाग्दैछ। अब खोल्सातिर जानुपर्छ जस्तो छ पानी खान। दुईजना मात्रै छौँ हामी चाहिँ गाइज आज चाहिँ है। मिसिन अलिक माथितिर रहेछ, हाम्रो झोलाहरू ऊहरू चाहिँ ऊ पर छ, उहाँ छ हाम्रो। अब यस्तै छ गाउँले जीवन है, टोपीहरू नि यस्तो छ। के पो यो त लास्टै दुःख जस्तो नि, तर होइन यो चाहिँ उकेर यसरी काटेको। अर्को क्याप चाहिँ कहाँ गएर यो अलिक थोत्रे चाहिँ ल्याएर आएको छु मैले। ल अब हामी चाहिँ एकछिन थकाइपछि फेरि पनि अब अलिकति दाउरा भेलाउँछौँ अनि चाहिँ घर जान्छौँ। कति लगभग 2 बज्यो, 2 बज्न लाग्यो होला। लु नठगी पल्टाए ल खुरु खुरु, लु नठगी पल्टाए ल खुरु खुरु। यस्तै अलिक उता उता हो, उता होइन यता ल, यता म भएकोपट्टि हो, त्यसो लगाउनुपर्छ है। अलिक राम्रो बन्ने हो।
त्यसै कालो उसै कालो।
ल हामी चाहिँ खाजा खाँदैछौँ है त। यो खाजा चाहिँ हाम्रो आज के भन्छ भने यो उको छाता चाउचाउ, अब यस्तै यस्तै मिसाएर खाइन्छ।
मसला लाउनु लाउनु
मसला लगाउँ न। यो कमिलाको छाता ला, अरे धेर भएछ नि चिउरा त। हुन्छ यतिकै पोको बनाएर लैजाउँ, भरे भएन भने उब्रिँदैन, खेरो जाँदैन। यति खायो त्यति अगाडि।
यहाँ केटाहरूलाई चाहिँ कति बजेको?
ल यो चाहिँ के भन्छ, कमिलाको छाता। म खाएँ ल,
खान्थिनँ हौ।
मिठो क्या यस्तो। आमामामा, यो तिर्खा लाग्यो भने चाहिँ पर खोल्सा जानेला हो। आज चाहिँ
माथि यहाँ माथिदेखि जान्छ होइन यो बाटो
देवीथानमा माथि माथि हो, धेरै माथि।
धेरै माथि हो।
ल हामीले झारेको दाउरा चाहिँ यो चाहिँ यहाँ माथिबाट झारेको हो। यति झारेछ आधी ट्र्याक्टरमा, अझै थोर छ होला यहाँ चाहिँ, अलिकति आधी ट्र्याक्टर छैन। यहाँ आधी ट्र्याक्टर गर्दा एक ट्र्याक्टर चाहिँ झारेछ। अशोक लिम्बूज्यूले चाहिँ बाटोमा आएको मुढा चाहिँ हटाउँदैछ। म नि यो किकले यस्तो दिने ल। अनि यहाँ झन् थोरै देख्छु त है, उस्तै हो, तर यता अलिक सानो हो नि, उता अलिक ठुलो हो। ल यहाँ आधी ट्र्याक्टर रहेछ, यो रोड हो। आधी ट्र्याक्टर गर्दा एक ट्र्याक्टर लगभग रहेछ। ठिकै भयो, आजको हाजिरा बस्यो भनौँ न, एक ट्र्याक्टर निकालियो भने त। यहाँ नपुग्दा
लाइक गर्नु म जाने बेला भन भरे गएर युट्युबमा।
यो नपुग्दा उमाथि छ हिजो अस्ति झारेको थोरै छ, तर त्यो त मिसिन चाहिँ यहाँ छ। ल आजको भ्लग यति नै। ल दाउरा पनि झारियो आज, खुसी पनि भयो। अब गएर रेडबुल हान्नुपर्छ, अब गएर रेडबुल हान्नुपर्छ। के के छ अब आज काम गरियो, अब कस्तो के भयो त अब आज दिउँसोभरि हामी दुईजना छौँ, थोरै बताइदिउँ न त। अनि आजको दिउँसोभरिको समीक्षा।
अब काम त अब के चाहिँ भन्नु, काम त राम्रै छ, पेलाई ज्यादा, अरू म कुरा केही भन्न चाहन्न।
म साह्रो पेल्छु अरे, सबैले त्यसो भन्छ, पेल्छु म साह्रो, साँच्चै भनौँ त सबैले भन्छ त,
साह्रै पेलाई हुन्छ हौ। यस विषयमा म हार्दिक हार्दिक म धेरैचोटि नै भन्न चाहन्छु।
म चाहिँ सबै काममा पेल्छु भन्छ। म चाहिँ यसो हो नि त, यस्तो टाइपको हो। म चाहिँ काम गर्दा गऱ्यो गऱ्यो गऱ्यो, नगर्दा फेरि बस्यो, त्यस्तो टाइपको हो है। काममा गर्दिनँ, गरिसकेपछि चाहिँ एकदमै खासै आराम हुँदैन। तर आज त अलिक साह्रो पऱ्यो, के भएर यहाँ त अलिअलि दाउरा नपुगेको खण्डमा